विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विभिन्न दातृ निकायका विशिष्ट प्रतिनिधिजीहरू, पत्रकार, कलाकार, मोडलिङ र सिनेमा क्षेत्रबाट पाल्नुभएका विभिन्न समर्थक र सहयोगी साथीहरू, नयाँ शक्ति पार्टी नेपालका अभियन्ता मित्रहरू, देशभरबाट पाल्नुभएका मेरा प्यारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नील हिरा समाजको तर्फबाट म पिङ्की गुरुङ हार्दिक स्वागत व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, नील हिरा समाजले 17 वर्ष अघिदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ। आफ्नो समुदायको अधिकार प्राप्तिको लागि कानुनी लडाइँसँगै संवैधानिक अधिकार प्राप्त गरिसक्यो। यद्यपि यो सोचे जस्तो हुन सकिरहेको छैन। त्यसैले यस मिष्टर गे कार्यक्रम एउटा प्रतियोगिता मात्र नभई समलिङ्गी पुरुषहरूको क्षमता प्रदर्शनको माध्यमबाट समाजभित्र रहेका असमानता, भेदभाव, लालचना, विभेद र पूर्वाग्रहलाई हटाउन समानता, स्वतन्त्रता, सद्भाव र समानुभूति र मानव अधिकारको मुद्दाहरूलाई उठान गर्दै न्यायका आधारमा अवसर र समानताका आधारमा अधिकार स्थापित गर्नका लागि यस कार्यक्रमको आयोजना गरिएको हो। आदरणीय महानुभावहरू, नेपाली समाज अझै पनि पितृसत्तात्मक शैली र विपरीतलिङ्गीवादबाट ग्रस्त छ। बहुसंख्यक समुदायमा रहेको विपरीतलिङ्गीले बनाएको सामाजिक नियमहरू केवल महिला र पुरुषमा मात्र निहित छन्। हामी समलिङ्गी र तेस्रोलिङ्गीहरूका लागि कुनै सामाजिक नीति र नियमहरू छैन। यसलाई नै समाजले प्राथमिकता दिएको छ, मान्यता र महत्त्व पनि राखेको छ। त्यसैले थुप्रै समलिङ्गी समुदायहरू समाजमा खुलेर आउन सकिरहेको छैन। प्राचीन कालदेखि हिन्दू ग्रन्थका कथा, नेपालका पुराना मठ मन्दिरका टोडालहरूमा समलिङ्गी सम्बन्धका कथा र आकृतिहरूलाई सुन्दर शैलीमा अभिव्यक्त गरे तापनि यसको सकारात्मक पक्ष र स्वीकार्यतालाई अन्तस्करण गर्न सकेको छैन। महिला र पुरुषको परिधिभित्र मात्र रमाउने समाजले समलिङ्गी समुदायलाई सामाजिक रूपमा स्थापित गर्न नसक्दा थुप्रै समलिङ्गीहरू लुकेर बस्न बाध्य छन्। 95% भन्दा बढी समलिङ्गी समुदायहरू विपरीत लिङ्गीसँगको वैवाहिक जीवनमा बसिरहेका छन्। जुन मुलुकमा हामी वैवाहिक बलात्कारको अधिकार, वैवाहिक बलात्कारको कानुनी प्रावधान छ, त्यही मुलुकमा हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू कानुनी अभाव र सामाजिक दबावको कारण विपरीत लिङ्गी सम्बन्धसँगको सम्बन्धबाट हर रात बलित हुनुपर्ने बाध्यता छ। अनि लेखेका अधिकारहरू प्राप्त गर्नका लागि पनि व्यक्ति विशेषको सोच, मान्यता र प्राथमिकतामा निर्भर राख्दछ। के हाम्रो स्वतन्त्र अधिकारहरू कहाँ गए? हाम्रो सामाजिक मान्यता र अभावको कारण जीवनभर हामीले मरेर बाँच्नुपर्ने? के हाम्रो इच्छा, चाहना र आकर्षणहरूको कुनै मौल्य छैन? के नेपालको कानुन अस्ट्रेलिया, नर्वे, नेदरल्यान्ड र साउथ अफ्रिकाको जस्तो बन्न सक्दैन? के हामीले आफ्नो अधिकार प्राप्तिको लागि अर्को जुनीको प्रतीक्षा गर्नुपर्ने? यी थुप्रै प्रश्नहरू मेरा मानसपटलमा आइरहन्छन्। म हरेक रात आफ्नो समुदायको अधिकार प्राप्तिको सपना देख्ने गर्छु, किनभने मेरा समुदायले अन्यायमा रोइरहेको देखेकी छु। जबरजस्ती विपरीतलिङ्गी सम्बन्धबाट थुप्रै सामाजिक र मानसिक शारीरिक यातनाहरू भोग्नु परेको छ। अनि सम्बन्ध विच्छेद र पैतृक सम्पत्तिबाट बेदखल हुनु परेका कारण थुप्रै समलिङ्गी साथीहरूले आत्महत्या गरेको दृश्यहरू अझै पनि मेरा आँखा अगाडि ती दृश्यहरू घुमिरहन्छन्। आफ्नो सुन्दर जीवन, अमूल्य इच्छा चाहना र प्राकृतिक आकर्षणलाई सामाजिक मान्यता र अभावसँगै दागवत्ती दिनुपर्ने बाध्यता छ, जसको कारणले हाम्रो सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक र शैक्षिक जीवन प्रगतिशील हुन सकेको छैन। सदियौंदेखि बहिष्कृत समाजले गरेको यस्तो खालको व्यवहारले हामी समलिङ्गी र तेस्रोलिङ्गीहरू अझै पछाडि परिरहेका छौँ। समाजले गरेको नकारात्मक व्यवहारका कारण अझै पनि हाम्रो स्तर माथि उठ्न सकेको छैन। त्यसैले यी सम्पूर्ण नकारात्मक भाव कुराहरूलाई चिर्नका लागि समान वैवाहिक अधिकारको मुद्दाहरू सशक्त ढङ्गबाट उठाउनु पर्ने आवश्यक छ। समान वैवाहिक अधिकारले समाजभित्र विकृतिको जन्म होइन, यसले हामी जस्ता यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जीवनलाई व्यवस्थित गर्दछ।
हाम्रो सामाजिक, मानसिक र शारीरिक समस्यालाई निराकरण गर्ने एउटा उपाय बन्न सक्दछ अनि सामाजिक असमानता, सामाजिक बहिष्करणको समाधानका लागि एउटा बलियो विकल्प पनि बन्न सक्छ भन्ने कुरालाई आम जनतामाझ बुझाउनु पर्ने जरुरी छ। हामी लुकेर बसे अधिकार पनि लुकेर बस्छ, हामी नखुले समाज कहिले खुल्छ? यस्ता थुप्रै सन्देशहरू लिएर हामी माझ नबुझेका समाजले बुझाउन, नखुलेका समुदायले खुलाउनका लागि 16 जना प्रतियोगी साथीहरू प्रतिस्पर्धाको मैदानमा उत्रिनु भएको छ, जुन योद्धाहरूमा महान छाती छ र त्यस विशाल छातीभित्र समाज परिवर्तन गर्ने दृढ सङ्कल्प र आत्मविश्वास छ। जुन महान योद्धाहरूको यसै मञ्चबाट उभिएर म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, आजको यस प्रतियोगितामा कसैको हार हुने छैन। जो कोहीले जिते पनि हामी सम्पूर्णको विजय हुनेछ। जहाँ दिन हुन्छ त्यहाँ रात हुन्छ, जहाँ घाम हुन्छ त्यहाँ पानी हुन्छ, अनि जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ, अनि जहाँ समलिङ्गी हुन्छ त्यहाँ विपरीतलिङ्गी पनि हुन्छन्, अनि जहाँ महिला र पुरुष हुन्छ त्यहाँ तेस्रोलिङ्गी र अन्तर्लिङ्गी पनि हुन्छन्। यो त संसारको नियति नै हो अनि सृष्टिका रचनाहरू अनि प्रकृतिको विविधता। संसारको नियतिभन्दा अलग, सृष्टिको रचनाभन्दा फरक र प्रकृतिको विविधताभन्दा भिन्न हामी कसरी हुन सक्छौँ र यही कुरालाई बुझ्नका लागि अनुरोध गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हृदयदेखि हार्दिक धन्यवाद गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।